सामाजिक सञ्जालमा आज एउटा तस्बिर भाइरल भएको छ। झापाकी युवती रिचा सेडाईले आत्महत्या गरेको तस्बिर फेसबुकमा अत्याधिक सेयर भएको छ भने उनको आत्महत्यामा त्यत्तिकै संवेदना प्रकट गर्नेहरूको लर्को लागेको छ। कुनै नेपाली फिल्मकी नायिका झैँ लाग्ने रिचाले किन गरिन् त आत्महत्या? यो प्रश्न प्रयोग गर्दै फेसबुक प्रयोगकर्ताहरूले उनको तस्बिरसहित श्रद्धाञ्जली प्रकट गरेका छन्। धेरैले उनले किन यस्तो कदम चालिन् भन्दै आश्चर्य मानेका छन्। रिचाको प्रोफाइल इन्ट्रोमा देखिन्छ "Hell one more fan checking my profile." तर उनको फ्यानले उनको तस्बिर हेर्न आइतबार प्रोफाइल खोलेका छैनन्। सुन्दर रूपकी धनी रिचाले आत्महत्या गरेको कुरा सामाजिक सञ्जालमा छाएपछि उनको नाम सर्च गरेर आत्महत्या समस्याको समाधान होइन भनेर कमेन्ट र पोस्ट सुरु भएको छ। रिचाको आत्महत्यामा नेपाल आइडलका कार्यक्रम सञ्चालक सुशील नेपालले समेत शोक व्यक्त गरेका छन् भने उनको फोटो राखेर शोक व्यक्त गर्नेको संख्या बढ्दो रहेको छ। रिचा साथीसँगै बीच पनि उत्तिकै मिलनसार रहेको उनीप्रति व्यक्त भएको श्रद्धाभावले पुष्टि गर्दछ। कार्तिक 5 गते दिउँसो 2 बजे फेसबुकमा एक्टिभ रहेकी उनले एक्कासी किन आत्महत्या गरिन् रहस्यमै रहेको छ। उनका बारे पनि धेरैलाई थाहा छैन। वुमन्स रुम लोडेड WRR मा सक्रिय सदस्य रहेको कुरा उनको फेसबुक प्रोफाइलबाट थाहा हुन्छ। रिचा कन्काई उच्च माविमा बीबीएस तहमा पढ्दै गरेको कन्काई एजुकेसन फाउन्डेसनका प्रकाश अधिकारीले बताएका छन्। गत जनवरीमा यमबुद्धले आत्महत्या गर्दा दुखित भएकी उनले आज कसरी आत्महत्या गरिन्? कतै यमबुद्धको आत्महत्याबाट उनी निराश त भएकी थिएनन्? यस्ता प्रश्नहरू उठेका छन्। उनले हतोत्साही र निराश भएर मन स्थिर नभएको भन्दै आफ्नो फेसबुक पेजमा स्ट्याटस पोस्ट गरेकी छन्। इलाका प्रहरी कार्यालय बिर्तामोडका प्रहरी प्रमुख डीएसपी राजकुमार सिलवालले रिचाको आत्महत्याको मुख्य कारण खुल्न नसकेको बताएका छन्। उनको पारिवारिक रूपमा कुनै पनि समस्या नदेखेको भन्दै डीएसपीले केही कुराबाट फ्रस्ट्रेट भएर आत्महत्या गरेको हुन सक्ने बताएका छन्। रिचाको मोबाइल कल डिटेल्स हेर्न बाँकी छ। अहिलेसम्म उनले किन आत्महत्या गर्न पुगिन् त्यस्तो कुनै स्रोत पत्ता लागेको छैन। उनले भने उनको घटनाको अनुसन्धान भइरहेको तथा रिचाको लास पोस्टमार्टमका लागि जिल्ला अस्पताल भद्रपुर पठाइएको छ। बिर्तामोड 5 अतिथि सदन छेउ बस्ने रिचाका बुवा होटल व्यवसायी हुन्। उनका 4 जना छोरी र एकजना छोरा रहेका छन्। प्रहरी स्रोतका अनुसार रिचा बेङ्गलोर घुम्न जाने तत्खरमा रहेकी थिइन्। बेङ्गलोरमा उनकी एक दिदी घरजम गरेर बसेकी छिन्। सोमबार सीए सरोज अधिकारीले आफ्नो फेसबुक पेजमा रिचाको तस्बिर पोस्ट गर्दै उच्च शिक्षा अध्ययन गर्नका लागि उनीसँग पैसा नभएको कुरा दर्शाएका छन्। उनले आफ्नो वालमा गल्ती गरिस् बुनु, पढाइको लागि पैसा पुगेन भनेर यसरी हिम्मत हार्छस् भन्ने थाहा थिएन भन्दै स्ट्याटस पोस्ट गरेका छन्। बिर्तामोडमा पछिल्लो समय आत्महत्या गर्नेको संख्या बढ्दै गएको डीएसपी सिलवालले बताए। उनका अनुसार 2 साता यता बिर्तामोडमा यसअघि दुईजनाले आत्महत्या गरिसकेका छन्। खै केही समय यता यहाँ आत्महत्या गर्नेहरूको संख्या बढेको छ। केही दिनअघि एक शिक्षक र एक युवतीले आत्महत्या गरे। कतै त्यसको हावा लागेको पो हो कि उनले प्रतिप्रश्न गरे। यो खबर हामीले मकालु खबरबाट साभार गरेका हौं। यसरी किन हुँदैछ त बारम्बार युवा पिँढीमा आत्महत्या? किन युवा पिँढीले आफ्नो जीवनलाई अनाहकमै गुमाइरहेका छन्? अध्ययनकै लागि उनले आत्महत्या गरेको हो भने यो साह्रै दुःखद हुन जान्छ। के गरिब परिवारमा जन्मिनुको पीडा भएर आत्महत्या गरेकी हुन् या अरू अन्य केही कारण रहेका छन्? त्यसको जानकारी भने प्रहरीले केही समयपछि पत्ता लगाउला नै। सुन्दर व्यक्तित्व र कोमल मनकी धनी रिचाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।